सेवान्ने नमस्कार, म प्रकाश साङ्गिमरा आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला र लाइक सेयर गरिदिनु होला र कमेन्टद्वारा कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्दैछ प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला। एउटा तपाईँहरूको प्रतिक्रियाले गर्दाखेरि मलाई पनि अझै पनि भिडियो बनाउने अझै जोस र जाँगर चल्नेछ। तपाईँहरूको एउटा कमेन्टले नै मलाई पनि अझै ऊर्जा बढ्नेछ भन्दै ल त दर्शकवृन्द, आजको भिडियोतिर जाउँ। आज चाहिँ म मकै भचाउन आएको छु र यी मकै देख्न सक्नुहुन्छ र यतै सबै मकै चाहिँ लडेर सबै बिजोग भएको छ। तर फल्नु चाहिँ फल चाहिँ छ मकै चाहिँ। तर अस्ति हावा पानीले, एक रातको पानीले सबै यो हावा हुन्डरीले पानी झरीले मेरो मकै चाहिँ सबै लडाएर लछेप्रै बनायो। त्यस कारणले गर्दाखेरि तर फल्नु चाहिँ फलेको छ र कति चाहिँ यहाँनिर हावाले लडाएन र राम्रै छ। र आज चाहिँ अलिक घाम लागेकोले म अलिक मकै भचाउने र घाँस निकाल्ने भनेर म आइरहेको छु। र यो अस्ति एउटा प्राकृतिक आपदा हो, मान्छेलाई सधैँ यसरी नै हुन्छ। कुनै समय हावा हुन्डरी, कुनै पनि ठुल्ठुलो के अरे पानी झरी आउँछ, कुनै पनि भुइँचालो आउँछ, त्यस्तै एउटा प्राकृतिक आपदा हो यो। यसलाई हामीले रोकथाम गर्न सक्दैनौँ। तर अब प्रकृति दूषित हुँदाखेरि पनि हामीले प्रकृतिलाई धेरै नै टेवा पुर्याउन सक्छौँ। जस्तै कि बाल बिरुवा रोपेर, साथै प्लास्टिकको सामानहरू, प्लास्टिकहरू चाहिँ हामीले प्रयोग नगरेर हामीले प्रकृतिलाई धेरै पनि हामी टेवा पुर्याउन सक्छौँ। र त्यसले गर्दा पनि धेरै नै मान्छे सायद अब साथै सारा प्राणीलाई नै, संसारको सारा प्राणी लाई नै अब राम्रो हुन्छ। टाइम पाउँदाखेरि कुनै पनि खुल्ला जग्गाहरूमा हामीले बाल बिरुवा रोप्यो भने पनि यो कति यो प्लास्टिकको चिजहरूलाई चाहिँ हामी प्रयोग नगर्ने, यस्तैले गर्दाखेरि चाहिँ धेरै पर्यावरणलाई पनि हानि पुर्याउनुभन्दाबाट बचाउँछ भन्दै। ल यस्तै छ हेर्नुहोस्, सबै भुइँमा लछेप्रे मकै चाहिँ। कति त मुसा, चरा मुसाले पनि खाएछ। त्यो फेरि हाम्रोतिर एकदमै मुजुर लाग्ने गर्छ, मुजुरले खाएर हो। अन्त सबै मकै त लडेको माथि मुजुरले खाएर त सबै सकि पनि सक्यो। सुतेको मकै टिप्नु पर्दैछ दर्शकवृन्द, के गर्नु। सुतेको मकै चाहिँ उठाएर भचाउनु पर्दैछ भन्नुपर्दा। यी हेर्नुहोस्, सबै यो चराले खाएर, मुजुरहरूले।
दर्शकबिन, कृषकलाई चाहिँ जति बेला खुसी हुन्छ भनेदेखिलाई, कति बेला खुसी हुन्छ भनेदेखिलाई जब कि आफ्नो फसल, जब आफूले लगाएको फसल पाकेर यसरी उठाउनु पाउँदा कृषकहरू धेरै खुसी हुन्छौँ। तर के गर्नु, अब त्यस्तै प्रकृति आपदाहरू आइलाग्छ र त्यसले गर्दाखेरि यसरी हामीले लगाएको, किसानले लगाएको जो पनि फलहरू बिग्रेमा बहुतै मन दुख्दो रहेछ, बहुतै अब आफूले दुःख गरेको। यो मैले पहिलादेखि हेर्नु हुँदैछ, पहिलाकै भ्युवर्सहरू हुन्छ भने मैले यो जोतेर मल बोकेकोदेखि लिएर मकै छरेको है, मकै गोडेको सबै मैले देखाएको थिएँ। तर आज फलेर पाकेर फल त उठाउने बेला भयो, तर आधीभन्दा बेसी चाहिँ हावाले लडाइदिएर सबै अब तहसनहस भएछ, पानीले भिजेर त्यही माथि हो। अन्त त्यसलाई अब कुन पारा सम्हाल्नु पर्ने एकदमै चर्को पर्छ क्या। त्यस कारण यसरी ठाडै उभ्याइदिएको भए अलिकति सुक्खा राम्रो रहने थियो, तर के गर्नु, सबै हावा पानीले लडाएर बिजोगै बनायो। तर केही छैन, अब यति भए पनि अब फलेको छ, आफूले गरेको दुःख उठाउनु त पर्यो नै। ल त दर्शकबिन, अहिले चाहिँ यति नै मकै भचाएँ, अब भरे भचाउने छु, किनकि गाई पालेपछि घाँस पनि काट्नै पर्यो। घाँस नभएर अब चाहिँ मकैको घाँस लाने हो गाईलाई। अन्त घाँस काट्न लागिरहेछु दर्शकबिन, मकैको घाँस। यो गाई चाहिँ मेरो कराएको होइन, छिमेकीको कराएको। छिमेकीको गाई कराउँदैछ, सायद बाल माग्दै होला, त्यस कारणले कराउँदो होला, तर मेरो कराएको चाहिँ होइन।
पनि केरा अर्को घरि पनि पाकेछ र यो केरा आज काट्दैछु। आज चाहिँ यो पालि चाहिँ के अरे किराले चाहिँ खाएको छैन, मतलब कुनै उयोले। यो हेर्नुहोस् त पाकेको, यो माथि तल पहेँलै पाकेको छ। यो चाहिँ छोटो छोटो थियो यो केरा चाहिँ, यहाँ टक्कै यहाँबाट गएर यहाँनिर यो कटेराको छानामाथि नै फलेको, मतलब पसाएको। यो काट्न लागिरहेछु र दामी पाकिरहेको छ, पाकेको छ। लौ त कस्तो रहेछ हेरौँ है त। एकदमै थिचे छ यो। अब कसरी काट्ने? ल ल, बोट पनि झन्डै भयो। ल त दर्शकवृन्द, हेरिहाल्नुहोस् केरा। ल त, एकदम दामी पाकेको छ। अब यसलाई यत्रो बेसी गुम्साउनु पनि पर्दैन, यो यत्तिकै पाकी पनि हाल्छ होला। ल त दर्शकवृन्द हेर्नुहोस् केरा दामी भएको छ। यसलाई चाहिँ हजारे केरा भन्छ। खाना मिठो हुन्छ, यो ठुल्ठुलो हुन्छ। यसलाई एउटा दुईवटा खाइमा अघाइ पनि हाल्छ यो, एकदमै दामी। अब यसलाई चाहिँ यहाँनिर कटेरामा राख्ने हो र निकाल्दै खाने हो। अरू पाक्दै गर्छ, पाकेको खाँदै गर्दा पनि भइगयो। ल त दर्शकवृन्द, मेरो बिहानी पखको आफ्नो दैनिक कार्य पश्चात आज खाना लिन गइरहेको छु दिउँसोको। हजुरहरू लिनुभयो भएन, हजुरहरू पनि लिनुभएको छैन, अवश्य लिनुहोला। र आज चाहिँ छ मेरो खानामा यो कुखुरा ब्रोइलरको मासु हो, यो डिप फ्राई गरेको, एकदम सादा डिप फ्राई मात्रै गरेको हो। र यो छ टुनी बोडी, निम्बु, प्याज, यो डल्ले र यो दाल, मुसुरीको दाल छ। र आज खाना लिन गइरहेको छु। हस् त, सुरु गरेँ त। टुने बोडी हो। यो चाहिँ अलिक काँचो काँचो खानु नै शरीरलाई चाहिँ फाइदाजनक रहेछ कि। र हल्का मात्रै बोइल गरेको। सलादको रूपमा प्रयोग गरिने रहेछ। यो एकदम सादा डिप फ्राई गरेको दामी भएछ।
र दर्शकवृन्द, हजुरहरूले भन्नुहुन्छ होला कति धेरै माम खाएको भनेर, तर यो यत्रो बेसी छैन, कम्ती नै हो। क्यामेराले गर्दा बेसी मात्रा बनाएको मात्रै, साँच्चै नै भन्नुपर्दा। एकदमै मिठो भएछ, दामी भएछ। यो लोकल जस्तै भएको छ। हजुरहरू पनि यस्तो खानु भएको छ भने चाहिँ ट्राई गर्नुहोस्, डिप फ्राई मात्रै गरेर। मिठो हुँदो रहेछ। सादा। खुट्टा। पुरा तेलमा फ्राई गरेको, भित्रसम्म मजाले पाकेको क्या। राम्रो, एकदम लोकल लोकल कुखुराको मासु जस्तो। हल्का यो धनियाँ चाहिँ माथिबाट लगाइदिएको थिएँ। आज सुक्खा यस्तो डिप फ्राई गरेकोले दाल पनि बनाएको। दामी, यस्तो कलर आएको छ। यो सुक्खा खोर्सानी फ्लेभर दिन्छ यसले चाहिँ, राम्रो मिठो। दामी भएको छ। अस्तिदेखि सोचिरहेको थिएँ मैले। यसरी सादा डिप फ्राई गरेर खान्छु भनेर आज जो मौका मिल्यो, जुर्यो भनौँ न। यहाँ हाम्रो छिमेकी दाजुको दाजु भाउजूको गाई कराक कराक बिहानदेखि।
कलर हेर्नुहोस् त, दामी। तिखालाल चाहिँ लगाएको छु यसमा मैले। फ्राई गर्नु अघि मेरिनेट गर्दा अलिकति बेसर, तिखालाल, तेलसँग, नुन तेलसँग अलिकति मेरिनेट गरेँ कि एकछिन, अन्त तेलमा फ्राई। रेस्टुरेन्टहरूतिर भने त के भन्छ कुनि, त्यो ठुल्ठुलो महँगो रेस्टुरेन्टमा त पसिरहेको छैन अहिलेसम्म। यसलाई नै के बनाएर के नाम दिएको होला सायद। मिठो। कुकुरले पनि हड्डी खान आइहाल्छ त्यहाँ। साह्रै स्वाद पर्यो भन्नुपर्दा। एकदम राम्रो भएछ मासु। ए, मैले भिनेगर पनि लगाएको थिएँ नि त कम्ती मेरिनेट गर्दा। भिनेगरले चाहिँ कक्रक्कै बनाउने काम गर्छ क्या मासुलाई। तर भिनेगर खानु चाहिँ राम्रो त होइन बेसी मात्रामा। मुजुर कराउँदैछ। चिकन डायमन्ड रहेछ लास्टमा त। चिकन डायमन्ड पाइयो।
हस् त दर्शकवृन्द, मेरो दिनको खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो। र यसरी नै मलाई धेरै माया गर्दै गर्नुहोला र नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला भन्दै, लौ त दर्शकवृन्द, अर्को भिडियोमा भेट्ने बाचा गर्दै हवस् त आजलाई बिदा पाऊँ। धन्यवाद।